कालापानी र लिपुलेख चाहिँ भारतको नक्सामा कैद गरेर उपलब्धि यही हो। ज्ञानेन्द्र शाह नै गए पनि आउँदैन, ज्ञानेन्द्र शाही नै गए पनि आउँदैन। त्यस कारणले यो कुरो गलत कुरा हो। उहाँको सुगौली सन्धि 1816 को आधारमा र डकुमेन्टको आधारमा यो सीमा समस्या समाधान हुनुपर्छ। यदि यो डकुमेन्टलाई आधार मान्दैन र भारतले बलमिजाइ गर्छ, छोड्दै छोड्दिन भन्छ भने यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओली लगायत यो पार्टीलाई सरकारको नेतृत्व गर्ने र सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार हुने छैन। भने जातीय पहिचानलाई स्वीकार्दै तपाईँको अधिकार सम्पन्न प्रदेशहरूको निर्माण गर्नुपर्छ भनेछ। अहिले नेपालको जुन सङ्घीयता छ 7 प्रदेशको, यो जिल्ला प्रशासनको रूपमा विभाजन गरेको छ। यसले सङ्घीयता अथवा गणतन्त्रको धर्म ल तपाईँको बेचाएको हो। हिजो बेचिसके, मैले भनिसकेँ, कालापानी लिपुलेख लगायत तपाईँको महाकाली सन्धि, गण्डकी सम्झौता, कर्णाली सन्धि सम्झौता, कर्णाली नदी बेचेको छ, कोशी बेचेका छ, असामान्य सन्धि छन्। नेपालका नदी नालाका पानी नेपालको नियन्त्रणमा छैन, बेचे। त्यस कारणले अब यो देशको नेतृत्व काङ्ग्रेस कम्युनिस्टबाट हुन सक्दैन। त्यस कारणले समाजवादी पार्टीको जन्म भइसकेको छ। लाई मिचेको मात्र होइन, भारतको अहिले बनेको नयाँ नक्सामा त्यसलाई कैद गरेको अवस्था छ। 372 वर्ग किलोमिटर भूमि भारतले मिचेको अवस्था छ। 71। अहिले तपाईँले राम्रो क्वेसन गर्नुभयो। वार्तामा बस्नुभन्दा अगाडि भारतीय सेना चाहिँ तपाईँको के छ भन्दा हटाउनु पर्छ त्यहाँबाट, कालापानीबाट। अन्तर्राष्ट्रिय कानुन हामीले पढ्दा अर्को भूमि एक इन्च पनि भारतलाई छोड्नुहुन्न भन्ने पक्षमा हाम्रो पार्टी छ। समाजवादी पार्टीले पनि जुन किसिमको, त्यस कारणले हामी सरकारमा जानेको मुख्य अर्थ के हो भने नेपालको राजनीतिमा के छ भने यो संविधान जब जारी भयो 72 साल तपाईँको असोज 3 गते संविधान जारी भएको थियो। त्यो संविधानलाई हामीले हिजो जलाएका थियौँ, हामीले हिजो च्यातेका थियौँ। र हिजो के छ भने संविधान जारी हुनुभन्दा अगाडि पनि हामीले यो संविधानमा चाहिँ आदिवासी जनजातिहरू लगायत उत्पीडित वर्गहरूलाई चाहिँ अधिकार दिनु पर्यो, पहिचान सहितको संहिता हुनु पर्यो। को कार्यशैलीप्रति, सरकारको कार्यशैलीप्रति रुष्ट छन् नेपाली जनताहरू। संविधान संशोधनको प्रक्रिया बढेको अवस्था छैन। त्यस कारणले अब यो संविधान संशोधन प्रक्रिया बढेन भने केरलले चलाइसकेपछि डायलिसिसका बिरामीहरूलाई फ्री उपचार गरेको अवस्था छ सरकारले। पहिलो कुरो गतिले, तीव्र गतिले हाम्रा उम्मेदवारहरूलाई जिताउन हाम्रा नेता कार्यकर्ताहरू परिचालन भएको अवस्था छ। र
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बहसमा जेरोक्स फिल्म टिभीको पर्दामा उपस्थित छु यहाँकै अन्य मित्र तथा टिभी जर्नलिस्ट म राजकुमार राई। दर्शकवृन्द, यतिखेर राजनीतिक निकै बहस र चर्चा र परिचर्चा छाइरहेको अवस्था छ। यहाँ पार्टी पार्टी जन्मिएको छ। यतिखेर जनताभन्दा पार्टी धेरै भइसकेका छन् र विभिन्न पार्टीको आफ्नो नीति नियम सिद्धान्तहरू छन् र पार्टीले के के गरिरहेका छन् र यतिखेर यस विषयमा चर्चा र परिचर्चा बहस गर्नका लागि आजको हाम्रो एपिसोडमा हामीले आज अतिथिको रूपमा निम्त्याएका छौँ, जो हुनुहुन्छ समाजवादी पार्टी केन्द्रीय सदस्य तथा प्रचार विभाग सदस्य समेत रहनुभएका खोटाङ जिल्लामा जन्मनुभएका एक युवा नेता रामप्रसाद रिजाललाई लिएर आजको बहसमा आइसकेको छु। म उहाँलाई आजको विषयमा चर्चा र परिचर्चा गर्नुभन्दा अगाडि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई रामप्रसादज्यू, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद, नमस्कार राजकुमारजी। ठिकै छ।
भनिदिनुहोस् न, यतिखेर तपाईँ समाजवादी पार्टीका तपाईँ केन्द्रीय युवा नेता हुनुहुन्छ, तपाईँको पार्टीको नीति नियम र सिद्धान्त के छ?
मुख्य गरी 2076 साल वैशाख 23 गते तत्कालीन नयाँ शक्ति पार्टी र हाम्रो सङ्घीय समाजवादी फोरम नेपाल एकीकरण भएर समाजवादी पार्टी बनेको छ र त्यो पार्टीले एकीकरण प्रस्ताव चाहिँ अहिले कार्तिक 8 गते अस्ति तपाईँको 7वटै प्रदेशको समायोजन कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ। 60% भन्दा बढी जिल्ला समितिहरू समायोजन गरिसकेको अवस्था छ र अरू गर्ने क्रममा छ। भातृ सङ्गठनहरू समायोजन गरिरहेको अवस्था छ। यसरी पार्टी अहिले के छ भन्दाखेरि पार्टी एकीकरणपछि त्यो एकीकरणलाई तपाईँको चाहिँ समायोजन मार्फत पुरा गर्न चाहिँ लागिरहेको छ। तलदेखि माथिसम्मका कमिटीहरू पार्टीका जनवर्गीय सङ्गठन लगायत भातृ सङ्गठनहरू र मैले अघि भनिसकेँ जिल्ला समिति, प्रदेश समिति लगायत समितिहरू चाहिँ समायोजनमा हामी व्यस्त छौँ। र अहिले पार्टीले मुख्य गरी कार्तिक 28 गते यही सङ्घीय परिषदको बैठक र 29 र 30 गते पार्टीको केन्द्रीय समितिको बैठक पनि बोलाइसकेको अवस्था छ।
तपाईँको पार्टी यतिखेर सरकारमा आबद्ध छ, सरकार चलाइरहेको छ यतिखेर, तर आम जनता तपाईँले को पार्टी समृद्ध नेकपाले चलाएको पार्टीले जुन देश हाँकिरहेको छ तर आम जनता खुसी भएको छैन नि, के भन्नुहुन्छ यस विषयमा?
मुख्य गरी हामी 2075 साल जेठ 14 गते दुई बुँदे लिखित सहमति गरेर सरकारमा गएका हौँ र पहिलो महत्त्वपूर्ण सहमति भनेको संविधान संशोधन गर्न हामी सरकारमा गएको अवस्था हो। तर हामी गएको 17 महिना भइसक्यो सरकारमा संविधान संशोधनको प्रक्रिया बढेको अवस्था छैन। त्यसकारणले अब यो संविधान संशोधन प्रक्रिया बढेन भने के गर्ने अथवा विगतको सहमति सम्झौता कार्यान्वयन गर्न कसरी अगाडि बढ्ने भन्ने विषयमा पार्टीले केन्द्रीय समितिको बैठक बोलाइसकेको अवस्था छ। त्यो बैठकले सरकारको विषयमा बस्ने कि छोड्ने अथवा कसरी बढ्ने विषयमा चाहिँ तपाईँको रणनीति तयार गर्ने कुरो छ भने अर्को कुरो राजपासँगको एकीकरणको विषयमा पनि निर्णय गर्ने कुरो छ। र अर्को कुरो मुख्य गरी हामी संविधान संशोधन मुख्य एजेन्डामा सरकारमा गएको, तर हामी सत्तारूढ दल भए तापनि नेकपाका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश ढङ्गले स्वेच्छाचारी ढङ्गले अगाडि बढिसकेको कारणले, अगाडि बढिरहेको कारणले उहाँले आफ्नै पार्टीलाई पनि मिलाउन नसकेको अवस्था, माधव नेपाल लगायतका नेताहरू चाहिँ के छन् भन्दा प्रधानमन्त्रीको कार्यशैलीप्रति, सरकारको कार्यशैलीप्रति रुष्ट छन्। नेपाली जनताहरूलाई जुन किसिमको हिजोको वाम मोर्चा अथवा नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको गठबन्धनले चुनावको बेला मागेको जुन भोट माग्दा गरेका बाचाहरू पुरा गर्न नसकेको अवस्था छ, त्यस कारणले जनताहरू सरकारप्रति वितृष्णा बढेको अवस्था छ मैले भन्न खोजेको।
जुन तपाईँको पार्टी यतिखेर सरकार आबद्ध छ र उपप्रधान यतिखेर तपाईँको पार्टी सरकारमा छ, यतिखेर उपेन्द्र यादव जुन तपाईँको पार्टीको नेतृत्व लिँदै उहाँले चाहिँ उपप्रधान तथा स्वास्थ्य मन्त्री हाँकिरहेको छ, तर सरकारले चाहिँ उहाँ अब सत्ताबाट उहाँ चाहिँ विदाई गर्न लाउने भन्ने कुरा पनि आइरहेको छ नि।
मुख्य गरी हामीले बुझ्नुपर्ने कुरो के हो भने हामी संविधान संशोधन गर्न सरकारमा गएका छौँ। संविधान संशोधनको प्रक्रिया बढेन भने हामी धेरै कुर्ने पक्षमा छैन नेकपासँग, हामी सरकारमा बसिरहनु सक्दैनौँ। त्यो विषयमा मैले अघि पनि भनिसकेँ, पार्टीको केन्द्रीय समितिको 29 र 30 गतेको बैठकले निर्णय गर्छ कसरी बढ्ने त र के हुन सक्छ। मेरो भने बुझाइ तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकपछि पार्टीका अध्यक्षद्वय बाबुराम भट्टराईजी र उपेन्द्र यादवजीले अब केन्द्रीय समितिको म्यान्डेटलाई आधारलाई मान्दै अथवा टेक्दै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग संविधान संशोधनको विषयमा अब के छ भन्दा अन्तिम अल्टिमेटम दिने कुरो आउँछ। तपाईँको घनीभूत तरिकाले छलफल गर्ने अथवा वार कि पारको नीतिमा अब हामी जान्छौँ।
तर मधेसवादी दल पहिला नै असहमति हुँदाहुँदै पनि, दलहरू हुँदाहुँदै पनि संविधानकै विषयमा उहाँले बहस उठाउँदा उठाउँदै पनि तपाईँको पार्टी चाहिँ किन सरकारमा गयो?
हामी पहिलो कुरो मधेसवादी पार्टी होइन, हामी राष्ट्रिय पार्टी हो। हामी मधेस हिमाल पहाडलाई जोड्नको लागि यो पार्टी निर्माण भएको छ। हिजोको चुनावले पनि तपाईँको यो पार्टीलाई राष्ट्रिय पार्टीको मान्यता दिइसकेको छ। त्यसमा पनि नयाँ शक्ति एकसँग एकीकरण भइसकेपछि पार्टी नै समाजवादी भएको छ, मुलुक समाजवादीमय भएको छ। त्यस कारणले हामी सरकारमा जानेको मुख्य अर्थ के हो भने नेपालको राजनीतिमा के छ भने यो संविधान जब जारी भयो 72 साल तपाईँको असोज 3 गते संविधान जारी भएको थियो। त्यो संविधानलाई हामीले हिजो जलाएका थियौँ, हामीले हिजो च्यातेका थियौँ र हिजो के छ भने संविधान जारी हुनुभन्दा अगाडि पनि हामीले यो संविधानमा चाहिँ आदिवासी जनजातिहरू लगायत उत्पीडित वर्गहरूलाई चाहिँ अधिकार दिनु पर्यो, पहिचान सहितको संहिता हुनु पर्यो। पहाडमा तपाईँको 8वटा प्रदेश, मधेसमा 2वटा प्रदेश र शिल्पी सहित चाहिँ केन्द्रमा एउटा गरी 11वटा प्रदेश हुनु पर्यो। त्यो तपाईँको जातीय पहिचानलाई अथवा ती निर्माण भएका प्रदेशहरू चाहिँ अधिकार सम्पन्न हुनु पर्यो भनेर हामीले हिजो आन्दोलन गरेका थियौँ। हामी 7 वर्ष सरकार बाहिर बसेको थियौँ कि थिएन? तर जब के भयो नेपालको राजनीतिमा काङ्ग्रेस सरकारमा गयो, एमाले नजाने, तत्कालीन एमाले सरकारमा गयो, नेतृत्व गर्छ, काङ्ग्रेस नजाने, जसको कारणले संविधान संशोधन गर्न र विगतमा भएका सहमति सम्झौताहरू कार्यान्वयन गर्नको लागि त्यस बेलाका सरकारहरूले सकेनन्। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, हामीले संविधान संशोधनको लागि हामीले वार्ता गऱ्यौँ, तर के भन्छ भने एमाले असहयोग गर्यो भन्छ, एमालेको नेतृत्वमा भन्छ काङ्ग्रेसले असहयोग गर्यो। तर नेपालको राजनीतिमा हामी सरकारमा गएपछि दुई तिहाई बहुमत छ, संविधान संशोधन गर्न चाहिँ के छ भन्दा नेकपाले चाहेको अवस्थामा हिजोको सहमति सम्झौतालाई कार्यान्वयन गर्न खोजेको अवस्थामा के छ भन्दा संविधान संशोधन हुन सक्छ। त्यो संविधान संशोधन हुने मुख्य उद्देश्यको साथ हामी सरकारमा गएको, हाम्रो अरू कुनै स्वार्थ छैन।
यतिखेर तपाईँको पार्टी सहितको सम्मिलित बहुमतको पार्टीले यतिखेर देश हाँकिरहेको छ, तर यतिखेर हाम्रो राष्ट्रभूमि देश नेपालको सिमाना मिचेर यतिखेर हाम्रो जुन नालापानी लिपुलेखलाई चाहिँ भारतले मिचिरहेको अवस्था छ, तर तपाईँको पार्टीले, तपाईँको सरकारले सशक्त ढङ्गले आवाज उठाएको छैन यसमा। रामप्रसादजी, खै तपाईँको पार्टी, तपाईँ सरकार खै यतिखेर?
मुख्य गरी के छ भने तपाईँको नेपालको म भनिरहेको छु, तपाईँको क्वेसनमा आइरहेको छु।
जनताले प्रश्न छ, जनताको प्रश्न।
नेपालको भूमि हाम्रो मातृभूमि लिपुलेख कालापानी लगायतलाई मिचेको मात्र होइन, भारतको अहिले बनेको नयाँ नक्सामा त्यसलाई कैद गरेको अवस्था छ। 372 वर्ग किलोमिटर भूमि भारतले मिचेको अवस्था छ। 71 ठाउँमा चाहिँ सिमाना मिचेको अवस्था छ।
यस विषयमा हाम्रो गम्भीर आपत्ति छ। समाजवादी पार्टीको यसमा ले चाहिँ यसलाई घोर विरोध गर्छ, घोर भर्सना गर्छ। मैले पनि भनिसकेको छु भने हाम्रो पार्टीका अध्यक्ष तपाईँको डाक्टर बाबुराम भट्टराईले सर्वदलीय बैठकमा पनि यो सीमा सम्बन्धी विवाद सुल्झाउनुपर्छ, यो नि यतिखेर चाहिँ मौका आएको छ, जम्मै तातेको अवस्था छ भनेर र यसलाई चाहिँ दीर्घकालीन रूपमा यो सीमा मिचेको समस्यालाई समाधान गर्नुपर्छ भनेर उहाँले बालुवाटारमा पनि भनिसकेको अवस्था छ। त्यस कारणले हामी यो सीमा मिचेको को हामी पक्षमा छैनौँ, हामी यसको घोर भर्सना गरिरहेछौँ, हामीले यसको विरोध गरिरहेछौँ। मैले पनि विभिन्न सञ्चार माध्यममा यो कुरो भनिरहेको छु, यहाँ मात्र होइन अन्त पनि भनिरहेको अवस्था छ। त्यस कारणले मुख्य कुरो के हो भने यो भएको कारण के हो भन्दा तपाईँले इतिहास पढ्नुहोस्, हेर्नुहोस्। जब नेपालमा के हो भन्दा प्रजातन्त्र आयो, मैले त तपाईँ
तर यतिकै जनता तातिर सडकमा गइसकेका छन्, विद्यार्थी गइसकेका छन्, खै त तपाईँको पार्टीको चाहिँ नारा, खै त जुलुस, खै त बहस?
म भनिरहेको छु, यो विषयमा म आइरहेको छु, यसको म उत्तर दिइरहेको छु। हिजो तपाईँको नेपालमा राणा शासन समाप्त भएपछि नेपाली काङ्ग्रेसका त्यस बेलाका नेता मातृका कोइराला प्रधानमन्त्री भए, उहाँले चाहिँ कोशी सम्झौता गर्नुभयो, कोशी बेच्नुभयो एक किसिमले भने बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँले गण्डकी चाहिँ सम्झौता गर्नुभयो, बेच्नुभयो, भारतको नियन्त्रणमा राख्नुभयो भने बीपी कोइराला प्रधानमन्त्री भएकै बेला के छ भन्दा अहिले जुन चाहिँ नेपाली सिमानामा कालापानीमा जुन भारतीय सेना राखेको अवस्था छ, बीपी कोइरालाले अनुमति दिएको अवस्था छ भने गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री हुँदा टनकपुर चाहिँ बेचेको अवस्था छ भने हामीलाई राष्ट्रवादी हो भन्ने पार्टी तत्कालीन नेकपा एमाले चाहिँ 2053 सालमा चाहिँ महाकाली सन्धि गरेछ। यो मुलुकको लागि, राष्ट्रको लागि एउटा घातक हो। यसरी मैले भन्न खोजेको कुरो भने नेपालका काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताहरू अथवा त्यहाँबाट भएका प्रधानमन्त्रीहरूले चाहिँ शक्तिमा जानको लागि, प्रधानमन्त्री हुनुको लागि, सरकार टिकाउनको लागि नेपालका नदीनालाहरू, नेपालका भूमिहरू बेचिसकेको अवस्था छ। यो इतिहासले भनेको, मैले भनेको होइन। त्यस कारणले सबभन्दा पहिले यी असमान सन्धिहरू जो नेपालको राष्ट्रको हित विपरीत छन्, यस्ता सन्धिहरू, सम्झौताहरू खारेज गर्नु पर्यो सरकारले वार्ताको माध्यमद्वारा।
त्यसो भए अहिलेको जुन राष्ट्रको सीमा मिचे, यो चाहिँ बेचेको कि मिचेको कि मिचाएको, त्यो प्रश्न भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस् है।
अब यसमा मुख्य मैले भनिसकेँ, त्यस कारणले यो तपाईँको बेचाएको हो, हिजो बेचिसके, मैले भनिसकेँ। कालापानी लिपुलेख लगायत तपाईँको महाकाली सन्धि, गण्डकी सम्झौता, कर्णाली सन्धि सम्झौता, कर्णाली नदी बेचेको छ, कोशी बेचेका छ, असमान सन्धि छन्। नेपालका नदीनालाका पानी नेपालको नियन्त्रणमा छैन। यो के गरेको?
कसले बेचेको, कसले बेचेको यो भूमिले?
काङ्ग्रेस र कम्युनिस्टले बेचे। त्यस कारणले अब यो देशको नेतृत्व काङ्ग्रेस कम्युनिस्टबाट हुन सक्दैन। त्यस कारणले समाजवादी पार्टीको जन्म भइसकेको छ। र मुख्य कुरो के हो भने अब यो कुरोलाई कसरी समाधान गर्ने भन्दा हाम्रो पार्टीको भातृ सङ्गठनले पनि तपाईँको चाहिँ घेराबन्दी गरिसकेको छ दूतावास, भारतीय दूतावास। तपाईँको त्यो नयाँ नक्सा भारतले बनाएको चाहिँ जलाइसकेको अवस्था छ। हाम्रो पार्टीको निर्देशनमा चाहिँ भातृ सङ्गठन सडकमा आइसकेको छ। त्यस कारणले हामीले विरोध गरेका छ कि छैन भन्ने कुरो पनि यसले देखाउँछ। र अर्को कुरो, अब यो समस्यालाई समाधान गर्नको लागि मन्त्री स्तरीयमा वार्ता गर्नु पर्यो पहिलो चरण, दोस्रो चरण प्रधानमन्त्री स्तरीयमा वार्ता गर्नु पर्यो। र यति गर्दा पनि भएन भने र भारतको जुन हेपा प्रवृत्ति, भारतको तपाईँको हुकुमवादी जुन प्रवृत्ति छ, निरङ्कुशवादी प्रवृत्ति छ, यसको अन्त हुन सकेन भने हामी यो सरकार अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ, तपाईँको जान सक्छ कि सक्दैन, संयुक्त राष्ट्रसङ्घमा जान सक्छ। त्यस कारणले विधि प्रक्रियाबाट हामी अगाडि बढ्छौँ। सकेसम्म सहमतिमै यो समस्या समाधान होस्। हामीलाई भारतको जमिन चाहिएको छैन, हाम्रो नेपालको भूमि मात्र हामीले मागिरहेका छौँ।
तर तपाईँको सरकारले किन अहिले सिमानामा जुन सेना किन परिचालन गर्न सक्नु भएन, यो चाहिँ भन्नुहोस्।
र अर्को कुरो मुख्य गरी मैले भनिसकेँ, यो राष्ट्रगति सन्धिमा सम्झौता गर्ने पार्टी भनेको काङ्ग्रेस र कम्युनिस्ट हो। त्यही नेकपा का सरकारमा छन् अहिले।
के सम्झौतामा चाहिँ के सेना नहाल बन्या हो, परिचालन नगर बन्या हो सुरक्षालाई?
यो त पहिलो कुरो के छ भने वार्तामा बस्नुभन्दा अगाडि तपाईँले राम्रो क्वेसन गर्नुभयो, वार्तामा बस्नुभन्दा अगाडि भारतीय सेना चाहिँ तपाईँको के छ भन्दा हटाउनुपर्छ त्यहाँबाट, कालापानीबाट। अन्तर्राष्ट्रिय कानुन हामीले पढ्दा अध्ययन गर्दा के छ भने कुनै पनि देशको सिमानामा सेना राख्न पाइँदैन। सेना चाहिँ सिमानाभन्दा 20 किलोमिटर पर मात्र राख्न पाइन्छ, तर सिमानामै टाँसेको छ, नेपालको भूमिमा भारतीय सेना राखेको छ। त्यसले गर्दा त्यहाँका नेपाली नागरिकहरूको जीवन भनौँ नरकतुल्य भएको छ, अमान्य भएको छ। शरणार्थीको रूपमा त्यहाँ नेपालीहरूले जीवनयापन गरिरहेको अवस्था छ। त्यस कारणले र मुख्य कुरो के छ भने 1816मा जुन सुगौली सन्धि भएको थियो त्यस बेलाको अङ्ग्रेजसँग नेपालको, त्यो सुगौली सन्धिमा कहाँ कहाँ नेपालको जमिन थियो त्यो जमिन चाहिँ हामीले पाउनुपर्छ। त्यो सन्धिभन्दा बाहिर हामी जान, त्यो सन्धिमा भएको सहमति सम्झौता अनुसार हाम्रो सिमाना कहाँ हो, हाम्रो भूमि कहाँ हो, त्यो कायम गरिनुपर्छ। र जनता सडकमा उर्लिएको अवस्था छ।
सर्वदलीय बैठकबाट नेपालका राजनीतिक दलहरू ढिलै भए पनि के छ भन्दा सहमतिमा पुगेका छन्। त्यस कारणले नेपालको भूमि एक इन्च पनि भारतलाई छोड्नुहुन्न भन्ने पक्षमा हाम्रो पार्टी छ। समाजवादी पार्टीले पनि जुन किसिमको पनि सहयोग अहिलेको सरकारलाई गर्न तयार छ।
तर भारतले जुन भूमि छोड्ने कुनै पनि सङ्केत देखाएको छैन नि रामप्रसादजी,
भारतले छोडेन भने यो संसारमा भारत मात्र देश छ, भारतके संसारको अन्तर्राष्ट्रिय कानुनलाई मान्नुपर्छ कि पर्दैन?
छोड्छ भने के अझ भारत सशस्त्र सुरक्षा परिचालन गरिरहेको अवस्था हामीले सुनिरहेका छौँ, यसविषय के भन्नुहुन्छ?
एउटा कुरो, भारतले दादागिरी हुकुमबाजी चलाइरह्यो भने, बल मिचाइ गरिरह्यो भने हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। अन्तर्राष्ट्रिय अदालत छ कि छैन? संयुक्त राष्ट्रिय सङ्घ छ कि छैन? छिनोफानो यहाँबाट भएन, दुई देशबिच भएन भने त तपाईँ र मेरो झगडा भयो, कुरो मिलेन भने त ठाउँमा जानु पर्यो नि। नेपाल र भारत बिचको जुन सिमानाको विवाद छ, यो हिजोदेखिको विवाद हो, यसलाई अब जसरी पनि हामीले निष्कर्षमा पुर्याउनै पर्छ। यदि यो निष्कर्षमा र तपाईँको सिमाना जुन देशको जहाँसम्म हो छ नि, आधारहरू छ, प्रमाणहरू छ, तथ्याङ्कहरू छ, हिजोका सहमति सम्झौताहरू छ, सुगौली सन्धिमा भएका सहमतिहरू छन्, दस्तावेजहरू छन्, डकुमेन्टहरू छन्, त्यो डकुमेन्टको आधारमा यो सीमा समस्या समाधान हुनुपर्छ। यदि यो डकुमेन्टलाई आधार मान्दैन र भारतले बलमिचाइ गर्छ, छोड्दै छोड्दिन भन्छ भने नेपाल सरकारले अविलम्ब भनेको ढिलो गर्नु भएन, अन्तर्राष्ट्रिय अदालतमा गएर भारतको हुकुमवादी दादागिरी प्रवृत्तिको अन्त गर्नै पर्छ।
अब के हुन्छ यो दुईटा विषयको जुन यो भारतले हाम्रो सिमाना मिचेछ, यो फिर्ता गरेन भने अब के के हुन सक्छ?
भारतलाई घुँडा टेकाउनै पर्छ। फिर्ता गरेन
युद्ध हुन्छ अथवा दुई बीच झगडा हुन्छ, के हुन्छ यो?
भने पहिलो कुरो यो फिर्ता गराउने दायित्व सरकारको हो। नेकपाका अध्यक्ष अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले यो भारतले मिचेका सिमानाहरू र नेपालको भनौँ न नदीनाला पनि हिजो बेचिएको छ, असमान सन्धि, त्यसलाई खारेज गर्नु पर्यो र यी भारतले मिचेका सिमानाहरू, नेपालका भूमिहरू र अर्को कुरो नेपालको कालापानी, लिपुलेक लगायतको क्षेत्रहरू भारतको नक्सामा खोज गरेको अवस्था छ, त्यो सचिनुपर्छ र त्यो सबै नेपालको जमिन नेपालले पाउनुपर्छ, फिर्ता गर्नै पर्छ सरकारले। यदि सरकारले गर्दैनन् भने केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा बस्ने अधिकार छैन, नैतिक अधिकार, र नेकपालाई पनि सरकारको नेतृत्व गर्ने नैतिक अधिकार पनि छैन। किनभने नेपालको जमिन मिचिएको छ, थिचिएको छ, बेचिएको छ, भारतले अतिक्रमण गरेको छ। यो कुरोलाई यदि सरकारले फिर्ता गर्न सक्दैन भने सरकारमा बस्नुको औचित्य रहँदैन।
आइतबार र सोमबार जुन तपाईँको पार्टीको जुन सर्वदलीय बैठक पनि बसेको थियो, यो सीमाको विषयमा के के निष्कर्ष थियो भनिदिनुहोस्।
अब निष्कर्ष त मुख्य गरी के छ भने सबै दलहरू, राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरूको त्यहाँ सहभागिता भएको थियो। सीमाविदहरू र पूर्व परराष्ट्र मन्त्रीहरू, परराष्ट्रविदहरूको पनि त्यो बालुवाटारको बैठकमा, सर्वदलीय बैठकमा चाहिँ उपस्थित भएको अवस्था थियो र सबै दलहरूको मुख्य भनाइ के छ निचोड भने अब हिजोको सुगौली सन्धि 1816 को आधारमा र नेपालको सिमाना चाहिँ कहाँ हो, भारतले कहाँ कहाँ मिचेको छ, त्यो मिचेको सिमानालाई चाहिँ फिर्ता गर्नुपर्छ। यो चाहिँ सुनौलो मौका हो कुरा राख्ने र यसलाई चाहिँ मन्त्री स्तरीय, प्रधानमन्त्री स्तरीयद्वारा चाहिँ वार्ताद्वारा, संवादद्वारा भारतलाई के गर्नुपर्छ, त्यो मिचिएको सिमाना अथवा मिचेको जमिनलाई चाहिँ फिर्ता गराउनुपर्छ र नेपालको नक्सालाई सच्याउनुपर्छ र भारतको नक्सालाई पनि जुन नेपालको भूमि चाहिँ भारतको नक्सामा कैद गरेको छ यसलाई सच्याउनुपर्छ। यो विषयमा चाहिँ सरकारलाई अन्य पार्टीहरूले चाहिँ त्यो विषयमा अघि बढ्नको लागि अल्टिमेटम दिइसकेको छ अथवा सहमति दिइसकेको अवस्था छ। त्यस कारणले निष्कर्ष के छ भने यो जुन समस्या, सीमा विवादको समस्यालाई चाहिँ समाधान गर्ने पक्षमा त्यो वार्ताको निष्कर्ष रहेको छ।
दर्शकवृन्द, यतिखेर हामी जेरोक्स फिल्म र टिभीको पर्दामा उपस्थित भएर हामी यो विद्यमान परिस्थिति समसामयिक घटनाको विषयमा चर्चा र परिचर्चा र बहस चलाइरहेका छौँ र यतिखेर सामान्य पार्टी केन्द्रीय सदस्य तथा प्रचार विभाग सदस्य समेत रहनुभएका रामप्रसाद रिजाल हुनुहुन्छ हामी माझ र उहाँसँगको हामी प्रत्यक्ष प्रसङ्ग जोडिरहेका छौँ र उहाँले भनिसक्नुभएको छ जुन छिमेकी राष्ट्र भारतले मिचेको सीमा हाम्रो भूमिलाई जसरी फिर्ता गर्नुपर्छ, फिर्ता गर्नु सकेन भने वर्तमान सरकार प्रधानमन्त्री समेत रहनुभएका कुर्सीमा रहनुको अर्थ औचित्य नै छैन भन्ने उहाँ चाहिँ भनिसक्नुभएको छ। जसरी भए पनि हाम्रो सरकारले यो कुरालाई हल गर्छ, पहल गर्छ भन्ने उहाँले भनिसक्नु भएको छ। हेरौँ दर्शकवृन्द, कतिको यो उहाँकोले भन्नुभएको छ, उहाँको सरकारले, उहाँको पार्टीले कतिको पहल चाल्नेछ, कदम कतिको अगाडि बढाउनेछ, हामी पनि आशावादी रहनेछौँ। र अब दर्शकवृन्द, हामी फेरि रामप्रसाद रिजालसँग देशका विभिन्न उच्च अड्डामा रहेका व्यक्तित्वहरू, विभिन्न व्यक्तिहरू, विभिन्न प्रतिभाशाली राष्ट्र प्रमुखहरू हाम्रो देशमा भ्रमण आउने जाने गर्छन्। आइसकेपछि यहाँको उपलब्धि चाहिँ के के हुन्छन्, यहाँ चाहिँ के के गर्छन् र के के त्यो सम्झौता गर्छन्, सन्धिहरू गर्छन्, त्यो चाहिँ कति व्यवहारमा लागू हुन्छ, यस विषयमा फेरि उहाँसँग म चर्चा गर्नेछु। र आज मात्रै भर्खर बङ्गलादेशको राष्ट्र प्रमुख पनि हाम्रो नेपालमा भ्रमण आउनुभएको छ। यस विषयमा हामी प्रसङ्ग जोड्नेछौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर हवस्, धन्यवाद।
भनिदिनुहोस् न, अस्ति भर्खरै मात्र जुन मित्र राष्ट्र चीनको जुन शक्तिशाली राष्ट्रपति हाम्रो नेपाल सी जिनपिङ भ्रमण आउनुभएको थियो, त्यसको उपलब्धि तपाईँले के पाउनुभयो? फेरि आज पनि एउटा राष्ट्र प्रमुख नेपाल आउनुभएको छ, अब यसमा के के हुनेछ, कस्तो आशा लिनुभएको छ?
अब मुख्य गरी के छ भने यो तपाईँको विश्वका राष्ट्र प्रमुखहरू अथवा प्रधानमन्त्रीहरू हरेक देशमा चाहिँ भ्रमणमा गइरहेको अवस्था छ। नेपालका प्रधानमन्त्री, राष्ट्रपतिहरू र मन्त्रीहरू पनि अन्य देशमा गइरहेको अवस्था छ। यो नियमित प्रक्रिया हो संसारको, हरेक देशले यो गर्छन्। र मुख्य गरी को आउनुभयो को आउनु भएन भन्दा पनि मुलुकले के पायो भन्ने कुरो हो। अब चाइनाको तपाईँको राष्ट्रपति आएर गइसक्नु भएको छ सी जिनपिङ। अब त्यहाँ केही सहमतिहरू भएका छन्। अब यो सहमति हुनु ठुलो कुरो हुँदैन, त्यसलाई कार्यान्वयन हुनु ठुलो कुरो हो। नेपालमा तपाईँको धेरै तपाईँको नेपालकै हाम्रो देशको अवस्था हेर्नु भने धेरै आन्दोलनहरू हुन्छन् सरकारसँग, अनि वार्ता हुन्छ, अनि सहमति हुन्छ, अन्तिममा त्यो कार्यान्वयन हुँदैन। त्यस कारणले हाम्रो मुख्य समस्या के छ भने भारतका प्रधानमन्त्री पनि यहाँ धेरैचोटि आइसक्नुभयो, चाइनाका राष्ट्रपति अस्ति आएर गइसक्नुभयो। आउनुको ठुलो कुरो अर्थ रहँदैन, उपलब्धिमूलक भयो कि भएन।
औचित्य छैन।
भारतका प्रधानमन्त्री दुईचोटि तिनचोटि आउनुभयो, दुईचोटि आउनुभयो होइन, दुईचोटि मोदी आइसक्नुभयो, के गर्नुभयो?
दुईचोटि आएछ, मोदी नेपालमा आयो, सान मानसहित आउनुभयो।
अब हाम्रो नेपालका प्रधानमन्त्री अथवा नेताहरूले चाहिँ आफू मिचेको भूमिको बारेमा पनि बोल्न सक्दैनन्, खोइ उपलब्धि। दुईचोटि आउनुभयोमा तपाईँको 372 वर्ग किलोमिटर चाहिँ भूमि भारतले मिचेको अवस्था छ। नेपालका तपाईँको सिमानाका ठाउँहरू कालापानी र लिपुलेक चाहिँ भारतको नक्सामा कैद गरेर उपलब्धि यही हो। चाइनाको राष्ट्रपति अस्ति आउनुभयो, चाइनाको पनि तपाईँको 11 ठाउँमा चाहिँ नेपालको भूमि चाहिँ चाइनाले पनि मिचेको कुरा आइरहेको छ। त्यस कारणले वन मिचाइ बढिरहेको छ। चाइना हुन् अथवा भारत हुन् अथवा जुनैसुकै देशको राष्ट्र प्रमुख आए पनि ती राष्ट्रपति आइसकेपछि दुई पक्षीय सम्झौता हुनुपर्छ। त्यो सम्झौताले नेपाललाई पनि हित गर्नु पर्यो, विदेशलाई पनि हित गर्नु पर्यो, त्यो आएको देशलाई पनि। यदि चाइनाको राष्ट्रपति यहाँ आउनुभयो 23 वर्षपछि भनेर नेकपाका सरकार प्रधानमन्त्रीदेखि लिएर नेकपाका नेताहरू हामीले ल्यायौँ हाम्रो पालामै ऐतिहासिक भन्नु, ऐतिहासिक हुनुभन्दा पनि मान्छे आउनु जानु ठुलो कुरो होइन, यो नियमित प्रक्रिया हो। भोलि अर्कोले चाहिँ सरकारको नेतृत्व गर्दा त्यहाँ पनि चाहिँ विदेश मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरू देशमा आउँछन्। हिजो राजा महाराजाहरूको पालामा पनि थिए भने हिजो जङ्गबहादुर राणाहरू पनि त बेलायत युरोप भ्रमण गरेकै हुन्। यो त नियमित प्रक्रिया हो नि त, यो त आजै मात्र भएको प्रक्रिया होइन नि त। मैले जोड दिन खोजेको कुरो के हो भने चाइनाको राष्ट्रपति आए पनि, भारतको प्रधानमन्त्री आए पनि, बङ्गलादेशको राष्ट्रपति अथवा प्रधानमन्त्री आए पनि त्यो आएको भ्रमण के हुनु पर्यो, उपलब्धिमूलक हुनु पर्यो, मुलुकले केही पाउनु पर्यो, जनताले केही पाउनु पर्यो। तर नेताहरू आउने, प्रधानमन्त्री आउने, राष्ट्रपति आउने, जनताले यहाँ जामको समस्या, जाम भयो, घन्टौँ मान्छेले जाम गर्नु पर्यो। अब राष्ट्रपति चाइनाको आउँदाखेरि त मान्छेले 2-3 दिनदेखि अगाडि यहाँ चाहिँ बाटोघाटोको अवरुद्ध भयो, पाए के नेपाली जनताले?
तपाईँको पार्टीको जुन तपाईँको पार्टी प्रमुख तपाईँको यतिखेर हाम्रो उपेन्द्र यादव जुन सरकारमा सम्मिलित भएको छ, स्वास्थ्य मन्त्रालय हाकिरहेको छ, तर उहाँ एउटा आफ्नो कार्यमा चाहिँ जुन असफल भयो भन्ने एउटा गुनासो आइरहेको छ नि, सरकारले आरोप लगाइरहेको छ नि, के हो यो?
मुख्य गरी के छ भने उहाँले स्वास्थ्य मन्त्रालय चलाइसकेपछि डायलिसिसका बिरामीहरूलाई फ्री उपचार गरेको अवस्था छ सरकारले, पहिलो कुरो। दोस्रो कुरो, निजी हस्पिटलहरूमा पनि मृगौलाको बिरामीलाई 1 लाख रुपियाँको चाहिँ फ्रीको, विपन्न परिवारलाई 1 लाख रुपियाँ फ्री गरेको अवस्था छ। 15 वर्ष मुनि र 60 वर्षभन्दा माथिका बिरामीहरूलाई सरकारी हस्पिटलमा टिकटको फ्री गरेको अवस्था छ भनी तपाईँको उहाँले स्वास्थ्य मन्त्रालय सञ्चालन गरेपछि हरेक प्रदेशमा प्रदेश स्तरीय सुविधा सम्पन्न तपाईँको हस्पिटलहरू निर्माण कार्य भइरहेको अवस्था छ। र मुख्य कुरो जो स्वास्थ्य मन्त्री भए पनि नेपालको सरकारले अहिले स्वास्थ्य मन्त्रालयमा 4.8% बजेट छुट्याएको अवस्था छ। 4% भन्दा बढी बजेट तपाईँको तलब भत्तामा तलब मैले भन्न खोजेको तलब भत्तामा सकिने भएको कारणले गर्दा स्वास्थ्य मन्त्रालयको बजेट चाहिँ बढाउनु पर्ने अवस्था छ।
तर त्यो बजेट वास्तविक पीडितले पाएको छैन नि त, वास्तविक पीडितले त्यो बजेट पाएको छैन नि।
र अनि हामी जनतालाई स्वास्थ्यलाई चाहिँ सर्वसुलभ बनाउन सक्छौँ, निःशुल्क बनाउन सक्छौँ, त्यसको लागि स्वास्थ्य मन्त्रालयमा जुन राज्यले अथवा सरकारले दिएको बजेट बढाउनु आवश्यक छ।
तर तपाईँको जुन सुन्नुहोस्, हस्पिटलमा धेरै मान्छेहरू यतिखेर डाक्टरको लापरवाहीले मरिरहेका छन्, मृत्युको मुखमा पुगेका छन् भन्ने गुनासो आइरहेको छ। त्यो अवस्थामा जुन स्वास्थ्य मन्त्रीज्यू यतिखेर अनुभव नियमित नियमन गर्न सक्नु भएन भन्ने पनि एक खालको जनताको गुनासो आइरहेको छ। यस विषयमा के भन्नुहुन्छ?
मुख्य गरी के छ भने यो देशमा डेङ्गु आयो, डेङ्गु आएपछि धरानमा सुरुमा देखा पर्यो। हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व स्वास्थ्य मन्त्रीकै टोली चाहिँ तपाईँको त्यहाँ डेङ्गु नियन्त्रण गर्न धरान गएको अवस्था छ।
त्यहाँपछि डाक्टर के के राई, उपेन्द्र यादव अथवा स्वास्थ्य मन्त्रीको प्रमुख सल्लाहकारको नेतृत्वमा देशव्यापी रूपमा चाहिँ निरीक्षण गरेको अवस्था छ। डेङ्गु रोगको विषयमा चाहिँ बुझेको अवस्था छ र उपप्रधान तथा स्वास्थ्य मन्त्री बाहिर गएको अवस्थामा पनि स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवको नेतृत्वमा चाहिँ विभिन्न कार्यक्रमहरू यहाँ चाहिँ तपाईँको काठमाडौँमा पनि भएको थियो त्यस बेला। त्यस कारणले भन्न खोजेको कुरो के छ भने स्वास्थ्य मन्त्री यो विषयमा मुलुकको स्वास्थ्यलाई चाहिँ सर्वसुलभ बनाउनुको लागि, निःशुल्क बनाउनुको लागि चाहिँ उहाँ गम्भीर हुनुहुन्छ। स्वास्थ्य मन्त्रालय गम्भीर छ, यो विषयमा दुई मत छैन। उहाँले त स्वास्थ्य राज्य मन्त्री डाक्टरलाई नै बनाएको अवस्था छ भने उहाँको प्रमुख सल्लाहकार पनि डाक्टरै राखेको छ, विशेषज्ञ नै राखेको अवस्था छ।
तर जुन यस विषयमा जनताको गुनासो सुन्नका लागि, सोध्नका लागि अस्ति जुन समाजको अभियन्ता ज्ञानेन्द्र शाहीले पटक पटक फोन गराए तपाईँको जुन स्वास्थ्य मन्त्रीज्यूले फोन उठाउनु भएन अथवा त्यहाँ जाँदा पनि भेट्नु दिएन भन्ने एउटा गुनासो छ नि।
अब एउटा कुरो, त्यो दिन म आफै ज्ञानेन्द्र शाहीसँग भेट भएको छ। त्यो एउटा युट्युबमा पनि मेरो चाहिँ हात मिलाएको उहाँ र मैले एउटा राजनीतिक एजेन्डा हाम्रो विचार फरक भयो नि, हामी भनेको एउटा साथीकै सम्बन्ध छ अहिले पनि, हामी जुधेका छैनौँ, एजेन्डा जुधेको हो। र त्यो दिन म पनि थिएँ, स्वास्थ्य मन्त्री चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, उहाँ अमेरिका जानुभएको थियो अनि कसरी उहाँसँग भेट हुन्छ, कसरी भेट्दिनु
तर स्वास्थ्य मन्त्री त्यही नै छ भन्ने उहाँले भन्नुभएको छ।
हुनुहुन्थ्यो? होइन, स्वास्थ्य मन्त्री बाहिर हुनुहुन्थ्यो, स्वास्थ्य राज्य मन्त्री पनि बाहिर कार्यक्रममा हुनुहुन्थ्यो, जिल्ला बाहिर हुनुहुन्थ्यो, काठमाडौँ बाहिर जिल्ला बाहिर भनेछु भने उहाँले स्वास्थ्य सचिवलाई भेटेको अवस्था छ। यो कुरो उहाँको कुरो चाहिँ तपाईँको गलत कुरो, किनभने यहाँ नभएको मान्छेले उहाँलाई कसरी भेट्छ? अमेरिकादेखि उहाँसँग भेट गर्न आउने कुरो आउँदैन। ज्ञानेन्द्र शाही आउँदा ज्ञानेन्द्र शाह नै गए पनि आउँदैन, ज्ञानेन्द्र शाही नै गए पनि आउँदैन। त्यस कारणले यो कुरो गलत कुरा हो उहाँको।
त्यसो भए अब हामी प्रसङ्ग बदलौँ न। तपाईँ जुन अहिले हामीले समसामयिक घटनाको विषयमा चर्चा र परिचर्चा गऱ्यौँ, तपाईँको राजनीतिक यात्राको विषयमा चर्चा गरौँ न थोरै। तपाईँ कति सालबाट राजनीतिमा लाग्नुभयो?
मेरो राजनीतिक यात्रा सुनाउँदाखेरि मान्छे हाँस्छन्। कक्षा 3 मा पढ्दाखेरि म राजनीतिमा सक्रिय भएको मान्छे हो। कक्षा 3 मा पढ्दाखेरि म 8 वर्षको थिएँ। त्यतिखेर जङ्गलमा कुसुम भन्ने फल तपाईँ थाहा पाउनुहुन्छ होला, खानको लागि म गएको, तर के भयो भने दैव संजोग दुर्भाग्यवश जङ्गलमा मैले कुसुमको हाँगाको त्यो फल खाने क्रममा 2-4 दिन अगाडिदेखि चाहिँ अड्किएर रहेको हाँगा, त्यो कुसुमको हाँगा चाहिँ एक्कासी मेरो खुट्टामा लागेको, टाउकोमा लागेको, अन्त लागेको, म ठाउँको ठाउँ बस्ने। यहाँ मेरो 22 टाँका छ, यो पुरै चाहिँ खुट्टा झन्डै दुई फ्याक भयो, दुई टुक्रै भएन, हड्डीले जग्गा यसरी भयो। अनि त्यस बिचमा म 2.5-3 महिना चाहिँ ओछ्यानमा परेँ। त्यस बेला चर्चित मान्छे शम्भु खनाल नै जस्तो लाग्छ, शम्भु खनाल कि दाल मैले थर बिर्सेको मैले किताब पढेँ। त्यहाँ त्यस बेला लोकेन्द्र बहादुर चन्दको कुरो, सूर्यबहादुरको कुरो, काङ्ग्रेसको कुरो, कम्युनिस्टको कुरो, राजाको कुरोहरू लेखेको थियो। त्यही किताब मैले कण्ठस्थ गरेँ र त्यो किताब मैले पढ्न थालेँ। मलाई मान्छेले त्यतिखेर पिरामा मुढामा बसेर 4 आना 8 आना दिएर मलाई भाषण गराउन थाले। म भाषण गर्न थालेँ, कक्षा 3 देखि म भाषण गर्थेँ र यसरी म कक्षा 3 मै पढ्दादेखि त्यही एउटा मेरो काण्ड भनौँ न, म चाहिँ जुन खुट्टो भाँचिएको काण्ड भाँचियो, त्यहीबाट म ओछ्यानमा परेपछि चाहिँ मेरो राजनीतिक यात्रा सुरु भयो। त्यहीँदेखि म राजनीतिमा इन्ट्रेस्ट भएँ। कक्षा 3 मै पढ्दा म फ्रिली भाषण गर्न सक्ने भएँ। त्यस कारणले म कक्षा 6 मा पढ्दाखेरि अहिले महेन्द्र उच्च मावि छ इटरी 2 सुनसरीको, त्यहाँको चाहिँ अनुराग सेवीको अध्यक्ष भइसकेको थिएँ। I8 पढ्दाखेरि सुकुना क्याम्पसको अध्यक्ष भइसकेको थिएँ। यसरी म राजनीतिमा अनुराग सेवी नेकपा एमालेको भातृ सङ्गठनबाट अगाडि बढेँ र बिचमा तपाईँको 59 सालमा जब पूर्व राजा ज्ञानेन्द्रले शाही घोषणा मार्फत संचारलाई चाहिँ विच्छेद गरेको अवस्थामा मेरो विराटनगरमा पहिलो संचार क्षेत्रमा पत्रकारिता ट्रेनिङ भयो र म फेरि विद्यार्थी राजनीतिलाई छोडेर फेरि मिडिया भनौँ पत्रकारिता पेसा गरेँ।
पत्रकारिता पेसामा आउनुभयो।
मैले लामो समय पत्रकारिता पेसा पनि गरेँ। बिचमा म मास्टर डिग्री 63 सालमा गरेपछि पत्रकारिता सँगसँगै म फेरि प्राध्यापन पेसामा पनि संलग्न भएँ।
तपाईँले जुन समाजवादी पार्टी नै किन रोज्नुभयो? अरू पार्टीमा लाग्दा पनि हुन्थ्यो नि।
अब मुख्य गरी के छ भने यो पार्टीको विचारले गर्दा जुन क्रान्तिकारी विचार छ, पहिचानको लाई चाहिँ को आधारमा अगाडि बढाउने विचार छ।
तपाईँ यो पार्टीमा नै किन आउनुभयो? के हो यो पार्टीको विचार?
काङ्ग्रेसले के भनिरहेको छ भन्दा तपाईँको अब बाहुन छेत्री बाहेक सबैलाई आरक्षण दिनु भनेको छ। हेर्नु है, छ कि छैन तपाईँको काङ्ग्रेसको केन्द्रीय समिति हेर्नु। अरे एमाले माओवादी अहिलेको नेकपाले के भन्छ भने तपाईँको बाहुन छेत्री बाहेक सबैलाई आरक्षण दिनुपर्छ भनेर दिइरहेछ नि केन्द्रीय समिति हरेकमा। भने यो पार्टीले कुनै जातलाई विभेद नगरी जातीय जनसङ्ख्याको आधारमा सम्पूर्ण जातिलाई चाहिँ समानुपातिक व्यवस्था लागू गर्नु पर्यो। जातीय जनसङ्ख्या आधारमा राईको जनसङ्ख्या 3% हो, 3% आरक्षण दिनु पर्यो।
खसारेको तपाईँको 31% हो, 31% दिनु पर्यो। आदिवासी जनजातिहरूको टोटल जोड्दा 70% हो, यसरी 70% दिनु पर्यो भनेर यसले एकातिर जातीय पहिचानलाई यसले के गरेको छ, यो पार्टीले एजेन्डाको मार्फत चिज के गरेको छ भन्दा समेटेको अवस्था छ। यसको पहिलो कुरो
तपाईँलाई त यता पहिचानवादी नेता पनि भनिन्छ नि, के हो वास्तविकता के हो?
त्यही त मैले भने जातीय पहिचानलाई अथवा सङ्घीयतालाई चाहिँ यो पार्टीले के भनेछ भने जातीय पहिचानलाई स्वीकार्दै तपाईँको अधिकार सम्पन्न प्रदेशहरूको निर्माण गर्नुपर्छ भनेछ। अहिले नेपालको जुन सङ्घीयता छ 7 प्रदेशको, यो जिल्ला प्रशासनको रूपमा विभाजन गरेको छ। यसले सङ्घीयता अथवा गणतन्त्रको धर्म लक्ष्य विपरीत छ, यो पहिचान विपरीत यो गणतन्त्र सङ्घीयता निर्माण गरेछ।
कस्तो खालको पहिचान विस्थापित गर्नुभएको छ तपाईँले, जुन एउटा युवा नेता हुनुहुन्छ भनिदिनुहोस्।
त्यसले गर्दा यो सङ्घीयता भनेको केही होइन, सङ्घीयता ठिक छैन भन्ने किसिमको जनलहर किन आइरहेछ, जनतामा यो किसिमको विचारहरू किन आइरहेको छ भन्दा अहिलेका काङ्ग्रेस र कम्युनिस्ट जसले संविधान जारी गरे उनीहरूले यो सङ्घीयता चाहेका थिएनन्, यो गणतन्त्र चाहेका थिएनन्। उनीहरूले एकल धर्म संस्कार संस्कृति पहिचान विरोधी गतिविधि गर्न उनीहरूले खोजिरहेका थिए र अब यो सङ्घीयतालाई कमजोर बनाएर संविधान संशोधन नगर्ने, हिजोको सहमति सम्झौता कार्यान्वयन नगर्ने र यो गणतन्त्र सङ्घीयतालाई धरापमा पारेर यसलाई कमजोर पारेर यसलाई अन्त गर्न र राजालाई अथवा राज संस्था अथवा हिन्दू राज्य ल्याउन चाहिँ काङ्ग्रेस र कम्युनिस्ट सक्रिय भएको अवस्था छ। उनीहरूको गतिविधिले देखाइसकेको छ, त्यो किसिमको सातगढ गतिविधिहरू उनीहरूले बढाइरहेको अवस्था छ। त्यस कारणले यो पार्टीले नै सङ्घीयता गणतन्त्रको रक्षा गर्छ। यसले अधिकार सम्पन्न प्रदेशहरूको निर्माण गरेको छ। यदि अधिकार सम्पन्न प्रदेशहरू बनाउने र जातीय पहिचानलाई स्वीकार्दै लाई चाहिँ तपाईँको जुन वर्गीय मुक्तिको लागि चाहिँ समाजवाद, जातीय मुक्तिको लागि जुन सङ्घीयता भन्ने चलन छ, भनाइ छ, त्यही अनुसार अगाडि बढ्नु भने यो मुलुकलाई हामी तपाईँको सङ्घीयतामा लगेर 11वटा प्रदेशमा लगेर त्यो प्रदेशलाई अधिकार सम्पन्न बनाएर त्यहाँको स्थानीय तहलाई पनि प्रदेशको मातहतमा राखेर तपाईँको त्यहाँको स्थानीय सामग्रीहरू, यहाँ नेपालका प्राकृतिक स्रोतहरू, नदी नालाहरू, जलस्रोतहरूलाई प्रयोग गर्ने हो भने हामी प्रदेशलाई आत्मनिर्भर बनाई यो गणतन्त्र सङ्घीयतालाई कार्यान्वयन गर्न सक्छौँ र यो मुलुकलाई आर्थिक समृद्धिको रूपमा अगाडि बढाउन सक्छौँ। यो मुलुकलाई हामी विकासशील राष्ट्र बनाउन सक्छौँ र यो मुलुकलाई हामी राम राज्य बनाउन सक्छौँ। तर यो गणतन्त्र सङ्घीयतालाई कमजोर बनाउन नेपाल कम्युनिस्ट पार्टी र विशेष गरी काङ्ग्रेस लागिरहेको कारणले गर्दा अहिले राजावादीहरू पनि सलबलाइरहेका छन्। गणतन्त्र सङ्घीयताको विरुद्ध प्रहारहरू भइरहेको छ। त्यो प्रहारहरूलाई चाहिँ अब भनौँ कमजोर बनाउनु हाम्रो पार्टीको जन्म भइसकेको छ।
आगामी मङ्सिर 14 गते जुन उपनिर्वाचन हुँदैछ यसमा तपाईँको पार्टीको के छ सहभागिता?
हाम्रो पार्टी अहिले यसमा यो उपनिर्वाचनलाई चाहिँ विजय हासिल गर्नको लागि हाम्रा प्रदेश स्तरका नेताहरू, उम्मेदवारहरू, तपाईँको सङ्घ अथवा केन्द्र स्तरका उम्मेदवारहरू, सांसदको केन्द्रको र तपाईँको नगरपालिकाका मेयर लगायत वार्ड अध्यक्षहरू, गाउँपालिका अध्यक्षहरूमा पनि हाम्रो पार्टीका साथीहरू चाहिँ उम्मेदवार हुनुभएको छ र उहाँहरूलाई जिताउनको लागि पार्टीले प्रचार समिति बनाएको अवस्था छ। जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, नगरपालिकामा, वार्डहरूमा र द्रुत गतिले, तीव्र गतिले हाम्रा उम्मेदवारहरूलाई जिताउन हाम्रा नेता कार्यकर्ताहरू परिचालन भएको अवस्था छ र हाम्रो एजेन्डा लिएर हामी गइरहेछौँ।
चुनावमा त तपाईँको सरकारले त अनि सेना परिचालन गरेको छ नि, राष्ट्रको सिमानामा गर्नुपर्ने सेना जुन राज्यभित्र गरिरहेको छ, यो के ठिक हो कि बेठिक हो? के गरेको यो?
अब एउटा कुरो सेना परिचालन गर्नु भन्नुको अर्थ के छ भने हिजो पनि यो देशमा चुनावहरूमा सेना परिचालन गरेको इतिहास छ, किनभने केही पार्टीहरूले चुनावलाई बहिष्कार गरेको अवस्था छ र अहिले पनि चुनावलाई बहिष्कार गरेको अवस्था छ। त्यसकारणले जनतालाई शान्ति सुरक्षा कायम गर्नु र जुन निर्वाचन प्रक्रियालाई तपाईँको शान्तिसँगले भयरहित तरिकाले चाहिँ सम्पन्न गर्नको लागि सरकारले चुनाव प्रयोग गरेको अन्यथा होइन।
त्यसै चुनाव बहिष्कार गरेका विपक्षी पार्टीसँग चाहिँ सरकार डराएको हो।
डराएको भन्दा पनि जनताको सुरक्षा त दिनु पर्यो नि त। जनताहरू भोट हाल्नै गएनन् भने चुनावको अर्थ के भयो? चुनावको दिन तोकियो, निर्वाचन तोकियो, सरकारले निर्वाचन आयोगले मिति घोषणा गरिसक्छ, चुनाव हुन सकेन, जनतै गएनन् भने त चुनाव त भएन। त्यसकारण चुनावलाई सम्पन्न गर्नको लागि धाँधली रहित तपाईँको शान्ति तरिकाले अथवा भयरहित ढङ्गले चुनावलाई सम्पन्न गर्नु सरकारले सेना परिचालन गरेको हो।
अन्तिम निष्कर्षमा छौँ हामी। कतै मैले सोध्नु बिर्सेको अथवा यो कुरा चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने यहाँको कतै जिज्ञासा छ भने भन्न सक्नुहुन्छ यहाँले।
मुख्य गरी के छ भने तपाईँको लोकप्रिय टेलिभिजनहरू 5-6 वटा, यहाँ कतिवटा 7वटा टेलिभिजनमा ल्याएर मेरो व्यक्तिगत कुराहरूभन्दा पनि मुलुकको राजनीतिक सन्दर्भमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टीको केन्द्रीय समिति तथा प्रचार विभागको तर्फबाट तपाईँ राजकुमार राई लगायत सम्पूर्ण टेलिभिजनका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य गरी अहिलेको समसामयिक राजनीति के हो भने नेपालको सिमाना मिचिएको अवस्था छ, नेपालको जमिन भारतको नक्सामा कैद भइसकेको छ। त्यस कारणले यो जुन किसिमले भारतले हुकुमवादी तरिकाले तानाशाही प्रवृत्तिले, हेपा प्रवृत्तिले चाहिँ नेपालको चाहिँ तपाईँको जमिनलाई आफ्नो नियन्त्रणमा लिएको छ, यो जमिनहरू फिर्ता हुनुपर्छ। यो जमिनहरू फिर्ता गराउनको लागि नेपाल सरकारले जुन किसिमको सहमति गरेको छ त्यो सहमति अनुसार हामी राजनीतिक दलहरूले चाहिँ वार्ता गर्नको लागि मन्त्री र प्रधानमन्त्री स्तरमा वार्ता गर्नको लागि त्यो सहमति अथवा त्यो सर्वदलीय बैठकले निष्कर्ष गरिसकेको छ, निर्णय गरिसकेको छ। त्यो निर्णय अनुसार प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले अगाडि बढ्नु म यहाँ आग्रह गर्छु, अनुरोध गर्छु, निवेदन गर्छु। र यदि यो अवस्थामा पनि नेकपाका सरकारको नेतृत्व गरेको पार्टी र सरकारले यदि नेपालको सिमाना मिचेको फिर्ता गर्न सकेन, नेपालका भूमि जुन कालापानी र लिपुलेख भारतको नक्सामा कैद गरेको छ त्यो सच्याउन सकेन भने यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओली लगायत यो पार्टीलाई सरकारको नेतृत्व गर्ने र सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार हुने छैन। र जसरी पनि यो नेपालको मिचेको सिमानालाई हामीले फिर्ता गर्नै पर्छ। र यो कार्यको लागि म नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, तिनका प्रधानमन्त्री केपी ओलीलाई तपाईँको शुभकामना पनि दिन चाहन्छु यो कार्य चाहिँ फत्ते गर्नको लागि। र अर्को कुरो, समाजवादी पार्टी यो नेपालको सिमाना मिचिएको सन्दर्भमा चाहिँ तपाईँको सरकारलाई हरेक किसिमले यो सीमा फिर्ता गर्ने विषयमा तपाईँको चाहिँ सहयोग गर्न तयार छ भन्न पनि म भन्ने कुरो पनि यहाँ म राख्न चाहन्छु।
Thank you so much, यहाँलाई आफ्नो अमूल्य समय यहाँ दिनुभयो, आफ्नो विचारधारणा सार्वजनिक गर्नुभयो, यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी छुट्छौँ। हस्, धन्यवाद, धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी यतिखेरसम्म रहेर हामीले विभिन्न किसिमका राजनीतिक कर्मी, युवा नेता तथा समाजवादी पार्टीका केन्द्रीय सदस्यसँग यतिखेर हामी चर्चा र परिचर्चा गऱ्यौँ, राजनीतिक चर्चा गऱ्यौँ। यस विषयमा तपाईँलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म टिभी जर्नलिस्ट आजको बहसबाट ओझेल हुन्छु। नमस्कार।